नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। जेनजी पुस्ताको आन्दोलनका कारण अस्तव्यस्त बनेको नेपाल क्रमशः लयमा फर्किँदै गएको छ। आन्दोलनका कारण प्रभावित क्षेत्र बिस्तारै लय समात्ने तर्खरमा छन्। एक साता अघिको जेनजी प्रदर्शनले व्यवसायमा पनि ठूलो प्रभाव परेको अवस्था थियो। जेनजी आन्दोलनले गर्दा चाहिँ उद्योग, थोक तथा खुद्रा व्यवसायी लगायतका व्यवसायहरू चाहिँ प्रत्यक्ष रूपमा मारमा परेका थिए। पक्कै पनि अहिले अब दशैं सुरु हुने बेला आइसकेको छ, दशैं नजिकिएको छ। यो बेला भनेको व्यापारको सिजन पनि हो। देशभरि नै जुन यसअगाडि केही दिन कर्फ्यू लागेको थियो, यसले गर्दा चाहिँ व्यापारहरू ठप्प भएको अवस्था थियो। अब दशैं चाहिँ नजिकिँदै गर्दा बजारमा चहल पहल पनि सुरु भइसकेको अवस्था छ। व्यापार भने त्यति धेरै छैन। यसपटक चाहिँ अलि व्यापार सुस्तै रहेको व्यापारीहरूले चाहिँ बताउँदै आएका छन्। आन्दोलनले गर्दा चाहिँ बजारमा पक्कै पनि नकारात्मक प्रभाव परेको अवस्था छ, व्यापार घटेको अवस्था छ। कुनै स्थानमा भने व्यापार बढिरहेको पनि छ, तर तुलनात्मक रूपमा भन्ने हो भने गत वर्षभन्दा केही व्यापार घटेको चाहिँ व्यापारीहरूले बताउँदै आएका छन्। पक्कै पनि दशैं नजिकिसकेको अवस्था छ। गाउँघरमा चाहिँ दशैं मनाउन जानेहरूको चहल पनि बढेको अवस्था छ। जेनजी आन्दोलनका कारण चाहिँ देशमा उत्पन्न भएको राजनीतिक परिस्थितिले अधिकांश विद्यालय क्याम्पसहरू लगायत सङ्घ संस्थाहरू बन्द भइसकेका छन्। विद्यालय क्याम्पस, विभिन्न सङ्घ संस्थाहरू बन्द भएसँगै चाहिँ घर फर्किनेहरूको पनि भिड बढेको अवस्था छ, चहल पहल बढेको अवस्था छ। दर्शकवृन्द, सत्ता सत्य र सङ्घर्षमा हामी जेनजी आन्दोलन, आन्दोलन पछिको अहिलेको अवस्था र भोलि देशको परिकल्पनाको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अधिवक्ता मधु चौलागाई। उहाँ चाहिँ रास्वपाको नेता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडेको यो विशेष कार्यक्रममा।
धन्यवाद म्याम।
हजुर, म सुरुवातमा चाहिँ अहिलेको देशको वर्तमान अवस्थाको कुराकानी गर्न चाहन्छु सर। अहिलेको वर्तमान देशको अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ? एउटा कानुन व्यवसायी अधिवक्ताको रूपमा चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
वर्तमान अवस्था अहिले शून्यमा छ जस्तो लागिरहेको छ मलाई, किनभने एकातिर जेनजी आन्दोलनले जुन उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो उपलब्धि हासिलमा जेनजी आन्दोलन जसरी अगाडि बढेको थियो उपलब्धि हासिलमा अहिलेको राज्य सत्ता अगाडि बढेको हामीले महसुस गरेको अवस्था छैन।
हजुर हजुर।
अर्कोतिर फेरि पुराना दलका मान्छेहरू सलबलाउन थालेका छन्, त्यस कारणले गर्दाखेरि अहिले शून्यताको अवस्थामा छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। जुन उद्देश्यले जेनजी आन्दोलन गरिएको थियो र जसरी सफलता प्राप्त भएको थियो त्यो अनुसार चाहिँ अघि बढ्न सकेको अवस्था छैन अहिले देश।
होइन, जेनजी आन्दोलनको माग के थियो भन्दा यो मुलुकमा सबभन्दा पहिला जेनजी आन्दोलनका दुईटा माग थिए। एउटा थियो यो भ्रष्टाचारको विरुद्धको आन्दोलन, एउटा थियो सामाजिक सञ्जाल खोल्ने विषय।
हजुर।
अहिले त्यो दुईटा चिजबाट अगाडि बढेर के भइरहेको छ भन्दा त्यो मागहरू पुरा गर्नुको सट्टा जेनजी आन्दोलनमा सहभागी आन्दोलनकर्मीहरूलाई धरपकड गर्ने र उहाँहरूलाई धम्क्याउने एकातिर राज्य शक्तिबाट भएको छ भने अर्कोतिर पुराना पार्टीहरूबाट भएको अवस्था छ। त्यसले गर्दा जेनजीहरू त्रस्त अवस्थामा हुनुहुन्छ अहिले र अहिले राज्यले उहाँहरूको प्रोटेक्सन गर्न सक्ने अवस्था पनि हामी देखिरहेका छैनौँ। र त्यस अर्थमा मैले भने कि अहिले राज्यले गर्नुपर्ने कामबाट राज्य चुक्दै गएको अवस्था हामीले देखिरहेछौँ।
हजुर हजुर। जस्तो भन्नुपर्दा पुराना दलहरू चाहिँ अझै देशलाई चाहिँ सङ्कटतर्फ चाहिँ धकेलिरहेका छन्।
पुराना दलहरू देशलाई सङ्कटतिर धकल्दैछन् एकातिर भने नयाँ भनेर आएका मान्छेहरू पनि एकअर्कामा फुट्ने र अनि त्यो फुटेको कारणले गर्दाखेरि फेरि पुरानाहरूले अवसर पाउने त्यो अवस्थाको सिर्जना भएको म चाहिँ देखिरहेको छु।
हजुर हजुर। जस्तो अहिलेको सरकार चाहिँ भनौँ न अब जुन म्यान्डेट पाएको छ, एउटा त निर्वाचन गर्ने, त्यो सँगै मुख्य माग जेनजीको चाहिँ भ्रष्टाचार मुक्त गर्ने, योभन्दा अगाडि जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती फाइल खोल्ने रहेको थियो। त्यो अनुसार चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन।
छैन, अहिले तत्काल सरकारले के गर्नु पर्थ्यो भने
यसमा चाहिँ खास के कारण हुन सक्छ सर? भनौँ न अब यो अनुसार।
होइन, यस्तो सरकार अकमरण, यो सरकार चाहिँ एउटा निर्णयविहीन अवस्थामा छ होइन। सरकारले अहिले तत्काल के गर्नु पर्थ्यो भन्दा जेनजीको माग यदि सम्बोधन गर्ने हो भने त्यो भ्रष्टाचारसँग सम्बन्धित व्यक्तिहरूका पासपोर्ट तत्काल रोकाइराख्नु पर्थ्यो। कतिपय मान्छेहरू सम्भावना हामी देखिरहेछौँ, हामीलाई सूचना छ कतिपय पूर्व पार्टीका सांसदहरू चाहिँ भाग्ने त्यो सम्भावना हामीलाई त्यो सूचना चाहिँ आएको छ। कम्ती त्यो पासपोर्टहरू रोकाइराख्ने, त्यस पछाडि न्यायिक छानबिन आयोग गठन गरिदिने र छानबिनको प्रक्रिया अगाडि बढाइदिने, त्यो गरिदिएको अवस्था हुन्थ्यो भने जेनजी गरेको आन्दोलनले न्याय प्राप्त गर्थ्यो। अहिलेको सरकारले त्यो गर्नुको सट्टा लिङ्गरिङ गरिरहेछ। कतै फेरि हिजोको जस्तो त्यो आन्दोलनको जुन खालको माग थियो त्यो माग सम्बोधन हुँदैन कि भन्ने शङ्का चाहिँ बढेर गएको अवस्था छ।
हजुर हजुर सर, जस्तो यो छोटो समयमा चाहिँ यसरी एक्सनमा चाहिँ आउनु पर्थ्यो सरकारले, त्यो एक्सनमा आयो भने केही जटिलता भोलिको दिनमा आउन सक्ने जटिलताहरू पनि त हुन सक्छन् नि त।
होइन, एक्सनमा छिटो आउनु पर्थ्यो, किनभने मैले अघि नै भने कतिपय चिजहरू तपाईँको कतिपय हाम्रा डेटाहरू पनि त्यहाँ उहाँहरूकै संलग्न कर्मचारीहरूको कारणले गर्दाखेरि डेटाहरू लस हुन सक्ने अवस्था पनि त्यत्तिकै छ, प्रमाणहरू नष्ट गर्न सक्ने अवस्था पनि त्यत्तिकै छ।
हजुर।
कम्तीमा त्यो प्रमाणहरूलाई संरक्षण गर्नका लागि कति प्रमाणहरू त उहाँहरूले कागजी प्रमाणहरू जलाउनु भयो, तर हाम्रो डाटामा भएका प्रमाणहरू पनि उहाँहरूले चाहिँ नष्ट गर्न सक्ने सम्भावना त्यत्तिकै बलियो छ। कम्तीमा अहिले सरकारले छानबिन समिति गठन गरेर ती प्रमाणहरूलाई चाहिँ संरक्षण गर्नु पर्थ्यो। यदि प्रमाण नै भएन भने आजै मात्रै जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याउनु भएको छ, भुटानी शरणार्थी काण्डमा को को मान्छेहरूको संलग्नता थियो र हिजो त्यो संलग्नता पुष्टि हुँदाहुँदै उहाँहरूलाई कारवाही किन गरिएन र किन बयान फेरेर बयान च्यातेर नयाँ बयान चाहिँ फेरेर लेखाइयो भन्ने कुरा पनि आज भर्खरै तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूबाट बाहिर आएको छ। भोलि यस्तै खालका घटनाहरू नहोलान् र अनि उहाँहरू फेरि चोखिने अवस्था नहोला भनेर भन्न सकिँदैन। यदि त्यसो भयो भने जेनजीले सडकमा बगाएको रगत यो मुलुक त्यो अत्यन्तै महँगो पर्छ भनेर भन्न चाहन्छु।
अब तत्काल चाहिँ अहिलेको यो अन्तरिम सरकारले चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ सर? कसरी अगाडि बढ्नुपर्ने हुन्छ यी सबै जटिलताहरू, यी सबै समस्याहरूबाट चाहिँ निकास पाउनको निम्ति?
होइन, अन्तरिम सरकारले सबभन्दा पहिला मैले अघि नै भने सबभन्दा पहिला घाइतेहरूको शीघ्र उपचारको व्यवस्था गरिदिनु पर्यो। त्यस पछाडि घाइते मृतकहरूको परिवारलाई राहत प्रदान गर्ने कुरा गर्नु पर्यो। उहाँहरूले गर्छु भनेर निर्णय गर्नुभएको छ, अहिलेसम्म त्यो काम भएको छैन। र त्यो सँगसँगै उहाँहरूले उठाएको माग जुन थियो भ्रष्टाचार विरुद्धको माग, सामाजिक सञ्जाल त खुलिसकेको अवस्था छ। त्यो भ्रष्टाचार विरुद्धको माग भनेको मागका रूपमा मात्रै सीमित राख्ने होइन, त्यसलाई कार्यान्वयनमा लिएर जाने, त्यहाँ न्यायिक छानबिन समिति गठन गर्ने, तत्काल उहाँहरूलाई चाहिँ नजरबन्दमा लिने, नजरबन्दमा लिएर त्यस पछाडि कारवाहीलाई अगाडि बढाउने, प्रमाणहरू नष्ट हुन नदिने, प्रमाणलाई संरक्षण गर्ने काम त गरिदिए भए हुन्थ्यो। त्यो काम गर्नलाई त उहाँहरूलाई केही आपत्ति पर्दैन थियो। उहाँहरू अहिले त्यो काम नगरेर अन्य अन्य कामहरूमा चाहिँ अल्मलिएको अवस्था म देखिरहेको छु।
जस्तो आन्दोलन पछि चाहिँ अब सरकारबाट बाहिरिएपछि केही दिन चुपचाप रहेका पुराना दलहरू अझ फेरि बोल्न थालिसकेको अवस्था छ। विशेष त अब आन्दोलनमा भएका घटनाहरूको चाहिँ छानबिन गर्नुपर्ने भन्ने आवाज पनि उठिरहेको छ सर। अब यसले चाहिँ अझै भनौँ न अब मुख्य काम सरकारको दायित्व या जेनजीको माग अनुसार अगाडि बढ्यो भने मुख्य काम अहिलेको सरकारको अब चुनाव गराउने सँगसँगै भ्रष्टाचारका फाइलहरू खोल्ने थियो। अब यस्ता कुराहरू उठ्दा चाहिँ अझै देशमा झनै सङ्कट आउँदैन?
होइन, म त के देखिरहेको छु अहिले भने जस्तो तत्काल सरकारले एक्सन नलिएको कारणले गर्दाखेरि पुराना दलका कार्यकर्ता साथीभाइबाट अहिले जेनजी पुस्तालाई धम्की दिने, त्यस पछाडि उहाँहरूलाई पिछा गर्ने त्यो खालको चाहिँ कामहरू अहिले भइरहेको छ भन्ने हामीले पनि सूचना प्राप्त गरेका छौँ।
हजुर।
यो सरकारले देखाएको अकर्मण्यताको कारणले गर्दाखेरि यो अवस्था आएको छ। यसले कतै देशमा अझै ठुलो अनिष्टको सङ्केत पो गर्दैछ कि भन्ने हामीलाई लागिरहेछ।
अब जस्तो मुख्यतः अब जेनजी मात्र होइन, आम नागरिकको माग थियो। अहिले जुन सरकारमा रहेका दलहरूको कामप्रति निकै वितृष्णा बढेको अवस्था थियो। जति पनि माग राखेका छन् जेनजीले, त्यो जेनजीले मात्र होइन, सबै नेपालीहरूले समर्थन जनाएको अवस्था छ। अब यो आधारमा भन्ने हो भने जेनजीको माग मात्र होइन, आम नेपालीको माग पुरा गर्नको निम्ति चाहिँ सबै नयाँ पुस्ताले एकजुट हुनुपर्ने अवस्था होइन र नयाँ पुस्ता पनि त एकजुट नभएर जुन यो आन्दोलनको उपलब्धि अझै धराशायी हुँदै गएको अवस्था हो कि सङ्कटमा पर्दै गएको अवस्था हो कि?
तपाईँले ठिक कुरा उठाउनुभयो। अहिले एक ठाउँमा उभिएर संयुक्त रूपमा प्रतिकार गर्नुपर्ने अवस्थामा केही मान्छेहरू छुट्टै पार्टी खोल्ने र छुट्टै चाहिँ जेनजीहरूका माग हामी पुरा गर्छौँ भन्ने र सरकारलाई अल्मलाउने खेलमा लागेको जस्तो हामीले पनि आभास पाएका छौँ। अहिलेको परिस्थिति त्यो होइन। अहिले भनेको एक ठाउँमा उभिएर
हजुर।
विगतका सत्तासीन पार्टीहरूको विरुद्धमा भएका सबै पक्षका मान्छेहरू एक ठाउँमा उभिने र विगतमा सत्तामा बसेर यो देशलाई दोहन गर्ने, भ्रष्टाचारमा चुर्लोमा डुब्ने, आफ्नो दुनो सोझाउने र अनि आफ्नो मात्रै कार्यकर्ताहरू पाल्ने जुन खालको काम भएको थियो त्यसको विरुद्धमा काम गर्नुपर्ने अवस्थामा अहिले फुटेर उल्टो जेनजीहरूलाई चाहिँ खतरामा उहाँहरूले पारिरहेको जस्तो मलाई महसुस भइरहेछ।
अब कसरी अगाडि जान सकिन्छ त? सबै नयाँ पुस्ताले या भनौँ न युवाहरूले चाहिँ कसरी अगाडि जान सकिन्छ त?
होइन, मिलेर जानुको विकल्प छैन। यो वा त्यो रूपमा एकअर्काले एकअर्कालाई आरोप लगाएर जानुभन्दा सबै पक्ष मिलेर जानुको विकल्प छैन।
माग त सबै नयाँ पुस्ता सबैका एउटै छन् नि त माग त।
होइन, माग यो अहिले नयाँ पुस्ताले उठाएको माग होइन, यसलाई क्लियर गरौँ अझै। यो माग हिजो नै उठेको माग थियो। जतिखेर तपाईँ जस्तै सञ्चारकर्मीको रूपमा हिजो रवि लामिछाने हुनुहुन्थ्यो, त्यतिखेर उहाँले सुरुवात गरेको माग अहिले जेनजी पुस्ताको मागको रूपमा चाहिँ आएको छ।
हजुर।
त्यसले गर्दा त्यो हिजै उठेको माग हो, हिजो सम्बोधन हुन सकेका थिएन, आज सम्बोधन हुने सङ्घारमा पुगेको छ, सम्बोधन भएको छैन। यो अवस्थाले चाहिँ अहिले सम्बोधन हुने हामी परिस्थिति देखिरहेको छैनौँ।
हजुर। हजुर, जस्तो अब फागुन 21 गते चुनाव गर्ने भनिएको छ, यो चुनाव चाहिँ फागुन 21 मै हुन्छ भन्नेमा चाहिँ ढुक्क हुँदा हुन्छ कि यसमा पनि आशंका गर्न सकिन्छ?
होइन, फागुन 21 को चुनावको त अब विकल्प छैन, किनभने भएको संसद विघटन भइसक्यो। अब बाँकी अदालतको विषय छ। सम्मानित अदालतले यदि पुनर्स्थापना गरिदिएन भने त्यो फागुन 21 को चुनावको विकल्प छैन। तर हामी के देखिरहेछौँ भने सम्मानित अदालतले यसलाई पुनर्स्थापना गरिदिन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ, किनभने संविधान त यो राजकीय सत्ता जनतामा निहित हुन्छ। जनताले आफ्नो राजकीय सत्ता चलाउनका निमित्त पठाएका प्रतिनिधिलाई फिर्ता बोलाउने अर्को संवैधानिक व्यवस्था नभएको कारणले सडक रोज्या हुन्। त्यो सडकबाट त्यो राजकीय सत्तामा बसेका मान्छेलाई फिर्ता बोलाएको कुरालाई अब सम्मानित सर्वोच्च अदालतले नकार्न सक्ने अवस्था छैन। यद्यपि अब अदालतले बोल्ने कुरा हो, त्यो अदालतमा प्रवेश भए पछाडि बोल्ला अदालतले, त्यसमा हामी धेरै टिका टिप्पणी नगरौँ। र म चाहिँ के देखिरहेको छु भने 21 मा निर्वाचन हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर सर, जस्तो अब निर्वाचन भइसकेपछि आउने नेतृत्वले चाहिँ भ्रष्टाचारमा चाहिँ बढी भनौँ न सक्रिय भएर काम गर्न सक्ला या अहिलेको अन्तरिम सरकारलाई चाहिँ बढी अवसर छ?
होइन, यस्तो छ, निर्वाचित सरकार भनेको फ्रेस म्यान्डेटको रूपमा आउने भए हुनाले त्यसले धेरै कुराहरू समेटेर आउँछ। जनताका समस्याहरू पनि नजिकबाट बुझेर त्यो जनताका समस्या समाधान गर्न उद्धत भएर आएको अवस्था रहन्छ। अहिले भनेको चाहिँ अहिलेको सरकारलाई मात्रै निर्वाचन गराउने र यो जेनजीहरूमाथि भएको दमन र दमनमा संलग्न भएका मान्छेहरूलाई कारवाही गर्ने र भ्रष्टाचारमा लिप्त मान्छेहरूको छानबिन समिति गठन गरेर प्रतिवेदन बुझाएर नयाँ सरकार आउँदा कारवाहीको बाटो खोलिदिएर जाने मात्रै हो अहिलेको म्यान्डेट उहाँहरूलाई।
हजुर। हजुर हजुर, जस्तो छानबिन समिति गठन गर्यो भने यो 6 महिनाको अवधिमा सम्भव छ त?
योभन्दा बढी म्यान्डेट उहाँहरूसँग छैन। होइन, यस्तो नि, तपाईँको छानबिन समिति गठन गर्नु त 6 महिना होइन, 3 महिना 1 महिनाको पनि हुनसक्छ।
हजुर हजुर, समिति गठन गरेर मात्र भएन, त्यसलाई पूर्ण रूपमा किनारा लगाउन सक्नु पर्यो नि त।
प्रतिवेदन आइसक्छ, प्रतिवेदन आइसके पछाडि होइन पूर्ण रूपमा किनारा लगाउन सकिन्छ, किनभने यो देखिएको विषय भए हुनाले यसमा त्यति धेरै गहिरिएर जानु पर्दैन।
हजुर
देखिएको विषय छ, कतिपय विषय हाम्रो यो चाहिँ तपाईँको नीतिगत रूपमा भ्रष्टाचार गरेको विषय छ होइन, कतिपय विषयहरू चाहिँ नीतिभन्दा बाहिर गएर भ्रष्टाचार गरेको विषय छ। यो देखिएको विषय भए हुनाले त्यति लामो समय लाग्दैन यो छानबिन गर्नलाई।
हजुर हजुर। अलिकति म आन्दोलनको पनि कुराकानी जोड्न चाहन्छु सर। यो आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ? आन्दोलन पछिको भनौँ न यो अवस्था को बारेमा त हामीले कुराकानी गऱ्यौँ, सुरु आन्दोलनको कुरा गर्दा चाहिँ कसरी लिन सकिन्छ यो आन्दोलनलाई?
यो 2 दिनको आन्दोलनलाई हामीले दुईटा रूपमा हेर्न सक्छौँ। अघिल्लो दिनको आन्दोलन जम्मा जम्मी मैले अघि नै भने दुईटा मागहरू लिएर सडकमा जेनजीहरू आएको अवस्था थियो र त्यहाँ घुसपैठ होला भनेर उहाँहरूले अघिल्लो दिन रातिबाट नै के गर्नुभएको थियो भन्दा, ल तपाईँहरू ड्रेसमा आउनुहोस्, झोला बोकेर आउनुहोस्, किताबसहितको झोलामा आउनुहोस् भनेर भन्नुभएको थियो। तर त्यहाँ परिस्थिति फेरबदल भयो, जसको कारणले गर्दाखेरि मानवीय क्षति हुन पुग्यो। त्यो मानवीय क्षति सरकारको तर्फबाट भएको कारणले त्यहाँ बालबच्चाहरूमाथि गोली हानिएको कारणले गर्दाखेरि भोलिपल्ट अभिभावकहरूले त्यसको चाहिँ नेतृत्व गरेर आए र सँगसँगै त्यसको पहल कदमी लिने काम चाहिँ जेनजीले गरे र भोलिपल्टको कार्यक्रम चाहिँ जेनजीको मात्रै नभएर त्यहाँ अभिभावकहरूको पनि संलग्नता भएको कारणले अझै बढी चाहिँ इफेक्टिभ कार्यक्रमको रूपमा चाहिँ गयो।
जस्तो यसको केही विकल्प हुन सक्थ्यो कि यो आन्दोलन नै आवश्यक थियो?
होइन, यो आन्दोलन त यस्तो छ, तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो अति भएपछि खति हुन्छ भन्छन् नि। सरकारको तर्फबाट सत्तासीन रहेका पार्टीका मान्छेहरूले जुन ढङ्गको दम्ब देखाए, अलिकति जनताको रोजीरोटीको व्यवस्था गर्ने एउटा माध्यम सामाजिक सञ्जाल बनेको थियो। स्वदेश र विदेशमा भएकाहरूको बिचमा जोड्ने कडीको रूपमा सामाजिक सञ्जाल भएको थियो। पछिल्लोचोटि सरकारले जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो त्यसले त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ आगोमा घिउ थप्ने काम गरेर यो चाहिँ अगाडि आएको हो भन्ने लाग्छ मलाई।
हजुर सर, जस्तो योभन्दा अगाडि संविधान जारी हुँदा या देशमा सङ्घीयता लागू हुँदा धेरैले चाहिँ नेपालमा चाहिँ अब धेरै ठुलो परिवर्तन हुन्छ भन्ने आशा गरेका थिए, तर त्यो अनुसार चाहिँ काम हुन सकेन। झनै वितृष्णा बढ्यो नेताहरूप्रति, पुराना दलहरूप्रति, या जनता मैत्री काम गर्न सकेनन्, निकै नै वितृष्णा बढ्यो आम भनौँ न नागरिकमा चाहिँ नेताहरूप्रति यो अवस्था आउन पुग्यो। तर यो अब जेनजी आन्दोलन पछिको परिवर्तनले चाहिँ अब चाहिँ साँच्चीकै परिवर्तन ल्याउन सकिन्छ, पुराना भ्रष्टाचारका काण्डहरूमा चाहिँ अब दण्ड सजाय हुन्छ, नयाँ भ्रष्टाचारका काण्डहरू बन्द हुन्छन्, भ्रष्टाचार गर्ने बाटोहरू बन्द हुन्छ, सुशासन कायम हुन्छ, रोजगारी सिर्जना हुन्छ भन्ने अपेक्षा पनि गरिएको छ। यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
यसमा म दुईटा कुरा भनौँ तपाईँलाई। अघिल्लो पटक के भएको थियो, यसभन्दा अगाडिका आन्दोलनहरूबाट आएका नेतृत्वहरू नेपाली जनताको घर दैलोबाट उत्पादन भएका नेतृत्वहरू थिएनन्, विदेशीहरूको दैलोबाट आएका नेतृत्वहरू थिए।
हजुर
ती नेतृत्वहरू आन्दोलनबाट आउँदै गर्दा पनि उनीहरू योजनाविहीन ढङ्गबाट आएका थिए।
हजुर।
आन्दोलनको योजना थियो, तर राष्ट्र कसरी बनाउने, मुलुक कसरी बन्न सक्छ भन्ने विषयको उहाँहरूसँग योजना थिएन। यो विहीन भएको कारणले गर्दाखेरि कुहिराका जस्तो हुनुभयो, जसको कारणले गर्दाखेरि उहाँहरूले गन्तव्य के हो भन्ने कुरा ठम्याउन सक्नु भएन र अनि देशको विकास हुन सकेन। अब आउनेमा चाहिँ हामीले आश के गरौँ भने यो आन्दोलन सँगसँगै अब आउनेले देश कसरी बनाउने भन्ने विषयको एउटा योजना, ठोस योजना पनि लिएर आएको हामीले देखिरहेछौँ एकातिर। अर्कोतिर नेपालकै पेरिफेरीबाट, नेपाली जनताकै घर दैलोबाट उठेको विद्रोह स्थापित गर्ने नेतृत्व भए हुनाले अब योसँग चाहिँ अघिल्लो नेतृत्वसँग भन्दा यो अब आउने नेतृत्वसँग बढी हामी चाहिँ आशावादी हुन सक्छौँ।
हजुर, अब त्यही किसिमको नेतृत्व आउँछ भन्नेमा चाहिँ कसरी ढुक्क हुने त?
होइन, मैले अघि नै भने योजनासहित आउँछ, किनभने यसभन्दा अगाडि जस्तो नयाँ दलको रूपमा रास्वपा आयो, आफ्नो योजनासहित आएको छ, म यो यो गर्छु, म यसरी देशको मुहार फेर्छु।
हजुर
जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, हामीलाई नेसनल लेभलबाट हामीले हाम्रा अवस्था परिवर्तनमा प्रयत्न गऱ्यौँ भने हामी त्यहाँ असफल हुन सक्छौँ, किनभने हाम्रो छिमेकीको कारणले पनि हामी त्यहाँ असफल रहन सक्छौँ। होइन, हामीले लोकल लेभलबाट हाम्रा अवस्थाहरू परिवर्तन गर्न अगाडि बढ्नुपर्छ भनेर ऊ आएको अवस्था छ र रियालिटी पनि त्यही हो।
हजुर
र हामीले लोकल लेभललाई नै बलियो बनाएर गयौँ भने हाम्रो अवस्था परिवर्तन हुन सक्छ। यस्ता धेरै चिजहरू नयाँ आएका दलहरूले लिएर आएको कारणले गर्दाखेरि हामी आशावादी छौँ।
हजुर, जस्तो सर नयाँ आएका दलहरू पनि या नयाँ आउने अनुहारमा पनि ठोस योजना भनौँ न नहुँदा चाहिँ, कुनै पनि विषयमा अडिग नहुँदा चाहिँ अहिले पक्कै पनि जनता दोधारमा परेका छन् नि त। सही तरिकाले मूल्याङ्कन गर्ने हो भने यो देख्नुहुन्छ कि देख्नु हुँदैन हजुरले?
जनता दोधारमा पर्नुपर्ने अवस्था छैन, किनभने नयाँ आएका मान्छेहरू भर्खर भर्खरै आएका छन् होइन, 2-3 वर्षको अवधि मात्रै उहाँहरूसँग त्यो अनुभव छ।
हजुर
त्यसले गर्दाखेरि पूर्ण यो 2-3 वर्षमा नै सबै कुरा पूर्ण हुन्थ्यो भनेर हामीले आशा गर्नु त्यो गलत हुन्छ। तर उहाँहरूले जुन खालको चाहिँ योजना लिएर आउनु भएको छ त्यो योजनालाई हेर्नु पर्यो।
हजुर हजुर
त्यो योजनालाई मूर्त रूपमा लानका लागि त केही समय लाग्छ नै। त्यसको अर्थ चाहिँ तपाईँको राज्य सत्तामा नै पूर्ण स्वामित्व आफ्नो हातमा हुनुपर्ने अवस्था आउन सक्छ।
हजुर
अहिले जेनजीले उठाएको प्रत्यक्ष कार्यकारीको विषय हिजो नयाँ दलहरूले उठाएर लिएर आएको विषय हो, त्यसलाई स्थापित गर्न पनि हाम्रो संवैधानिक व्यवस्था बमोजिम त्यहाँ कि सदनबाट 2/3 लिएर आउनु पर्यो कि चाहिँ हामीले नयाँ चाहिँ निर्वाचनमा जनमत सङ्ग्रहको ढ्वाङ छापेर जानु पर्यो फागुन 21 को निर्वाचनमा। ती कारणले गर्दाखेरि अहिले हामीले सबै कुरा के भएन भनेर आशा त्यो चाहिँ त्यो खालको हामीले शङ्का गर्नुभन्दा अब यो कुरालाई यिनीहरूले कसरी बढाउँछन्, यिनीहरूले लिएर आएका योजनाहरूलाई यिनीहरूले कसरी पुरा गर्छन् भनेर हेर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
हजुर।
सर, अब यहाँ चाहिँ रासोपाको नेता पनि हुनुहुन्छ, अलिकति रासोपाको कुरा गर्दा अहिले चाहिँ रासोपालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो आन्दोलन पछिको अवस्थामा चाहिँ अझ बलियो भएको हो कि या खस्किएको हो? एउटा भनौँ न यहाँ चाहिँ रासोपाको नेताको हिसाबले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, रासोपालाई जनताले एउटा ठुलो जिम्मेवार पार्टीको रूपमा लिएका छन् एकातिर भने इतिहासले पनि रासोपालाई यो मुलुकको भाग्य र भविष्य कोर्न यो हातमा छ है भनेर जिम्मा लगाएको अवस्था हामीले देखिरहेछौँ। र अहिले रासोपाले जुन खालका आफ्ना योजनाहरू बनाएर लिएर आएको अवस्था छ, त्यो योजनाभन्दा बाहिर ऊ कहीँ टसमस भएको अवस्था छैन, चलमलाएको अवस्था छैन।
हजुर
र अहिलेको आँधी बेहेरीले कहीँ कतै केही पातहरू झरे होला नि, त्यो पात झर्दैमा रुख नाङ्गो हुँदैन। त्यसले रासोपा कमजोर भएको भनेर नमानिदिनु होला। रासोपा कमजोर भएको छैन, झन् जनताको बिचमा चाहिँ रासोपाको विश्वास बढेर गएको छ, रासोपाप्रतिको भरोसा बढेर गएको छ। त्यसले गर्दा जनतासँगको विश्वासमा अडेको पार्टी भएको हुनाले यो क्षयीकरण भएको भनेर हामी मान्दैनौँ।
हजुर हजुर। अब रासोपाले चाहिँ जस्तो अब जनताले चाहिँ रासोपालाई चुने भने रासोपाले चाहिँ साँच्चीकै नयाँ नेपाल निर्माण गर्न सक्छ भन्ने आधारहरू चाहिँ के हुन सक्छन् त?
होइन, मैले अघि नै भने तपाईँको सबभन्दा पहिलो आधार त रासोपाको एउटा बलियो आधार के छ भने रासोपाले त्यो देश र जनताको समस्या के हो भन्ने कुरा उसले फाइन्डिङ गरेका छ र देशको समस्या के रहेछ, देश किन देशको अवस्था परिवर्तन हुन सकेको अवस्था रहेनछ भन्दा देशले हामीले राष्ट्रिय स्तरमा नै हाम्रो अवस्था परिवर्तन खोज्दै गर्दा हाम्रो छिमेकीबाट हामीलाई थुप्रै आरोह अवरोहहरू भएको चाहिँ अवस्था हामीले देखिरहेछौँ।
हजुर।
अब हामीले त्यसलाई राष्ट्रिय स्तरमा नभएर हामीले लोकल स्तरमा भनेको स्थानीय स्तरमा नै, स्थानीय स्तरलाई आत्मनिर्भरतामा स्थानीय स्तरमा भएका स्रोत र साधनलाई प्रयोग गरेर लिएर गएको अवस्था र त्यसलाई अगाडि बढाउन सकियो भने स्थानीय स्तर बलियो हुन्छ। स्थानीय स्तर बलियो हुँदा राष्ट्र बलियो हुन्छ भन्ने कुरा पहिलो कुरा उसले त्यसरी बुझेको छ। अर्कोतिर स्थानीय स्तरमा नै स्थानीय स्तरमा भएका साधन र स्रोतलाई प्रयोग गरेर स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ भन्ने कुरा पनि रासोपाले बुझेको छ। र रासोपाले राम्रोसँग के कुरा बुझेको छ भने कृषिमा पनि रासोपाले त्यो हिजोको जस्तो निर्वाहमुखी कृषि प्रणाली होइन, अब यसलाई एग्रिकल्चर डेभलपमेन्टको रूपमा चाहिँ हामीले लानुपर्छ, एग्रिकल्चर इन्डस्ट्रीको रूपमा स्थापित गर्नुपर्छ भन्ने लाइनमा भएको कारणले गर्दाखेरि रासोपाले स्थानीय स्तरमा कृषिलाई औद्योगिकरणको रूपमा लैजान्छ र त्यस पछाडि राष्ट्रको उन्नति खोज्छ भन्ने कुरामा विश्वस्त हौँ न।
अब धेरैले त रासोपा पनि पुरानो दलमा मिसियो भन्ने आरोप पनि लगाइरहेका छन् नि त।
होइन, कहिलेकाहीँ यस्तो हुन्छ तपाईँको, कहिलेकाहीँ बाढी आउँदै गर्दाखेरि त्यो खोलामा खहरीबाट बगेर आएको गेग्रिनले खोला नै धमिलो गराइदिएको हो कि भान हुन्छ हामीलाई, त्यो क्षणिक हुन्छ, त्यो भ्रम हो।
यो चाहिँ भ्रम हो।
अहिले रासोपामा केही
अबको यो 6 महिनामा चाहिँ यो भ्रम चिर्न सक्छ त रासोपाले?
होइन, 6 महिनामा तपाईँ 6 महिना हामी कुरौँ, भनौँ भ्रम चिर्छ चिर्दैन भन्ने कुरो त 6 महिना पछाडिको रिजल्टले देखाउँछ, जनताको विश्वासले देखाउँछ होइन।
हजुर हजुर।
6 महिना पछाडि यो भ्रम रासोपाले चिर्छ। 6 महिना पछाडि यो भ्रम चिर्नका लागि रासोपाले अब 7 गते बस्ने केन्द्रीय समितिबाट नयाँ कुरा लिएर आउँछ। त्यो नयाँ कुरा सँगसँगै यो भ्रमको चिर्ने काम पनि बिस्तारै अगाडि बढेर जान्छ।
जस्तो सर, अब यो आन्दोलनले चाहिँ पक्कै पनि देशलाई नयाँ दिशातर्फ त मोडेको अवस्था छ। अब वर्षौंदेखि सत्ता कब्जा गर्दै भनौँ न अब जनताको पसिना रगतमा चाहिँ रमाइरहेकाहरूलाई चाहिँ सत्ताच्युत गरेको अवस्था छ। तर अर्को तर्फबाट हेर्ने हो भने सङ्कट पनि धकेलिएको अवस्था छ। यो सङ्कटपूर्ण अवस्थामा चाहिँ रासोपाले चाहिँ आफ्नो जिम्मेवारी निभाइरहेको छ त?
होइन, रासोपाले आफ्नो जिम्मेवारी निभाइरहेको छ। अहिलेको जस्तो सत्ता परिवर्तन पछाडि तपाईँले भन्नुभयो अग्रगमनको रूपमा गएको हो कि जस्तो हामीलाई लागेको छ, तर हामी त्यो देखिरहेको छैनौँ, किनभने झन् पश्चगमनमा जाने हो कि जस्तो अवस्था देखिरहेछ। किन मैले अघि नै भने जेनजीले उठाएका मागहरू एकातिर सम्बोधन भएका छैनन्, अर्कोतिर हिजो सत्तामा बसेर अनि त्यो भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू अहिले पनि बाहिर छन् र ती मान्छेहरू परिवर्तनका लागि लडेका मान्छेहरूलाई खेद्न थालेको अवस्था छ। परिवर्तनमा लडेका मान्छेहरूलाई त्यहाँ गिरफ्तार गर्ने, उहाँहरूलाई प्रताडित गर्ने पक्षमा लागेको हामीले देखिरहेछौँ, बुझिरहेछौँ त्यो कुरो। र हामीले बारम्बार भनिरहेछौँ यो गलत हुन्छ, जसले पीडा दियो पीडा दिनेलाई तिमीले कुनै पनि हालतमा कानुनी कारबाहीमा कानुनको दायरामा ल्याउनु पर्नेमा उल्टो तिमीले हामीलाई पीडा देऊ भनेर भन्ने मान्छेहरूलाई कानुनी दायरामा ल्याउने जुन जमर्को गरिँदैछ त्यो गलत हुन्छ भनेर हामीले बारम्बार आवाज उठाएका छौँ। अहिलेको सरकार परिवर्तनको अग्रगामी पाइलाहरू सारेर अगाडि बढेको हामी देखिरहेका छैनौँ र यो यथास्थितिमा उभिएर रहेको चाहिँ हामी देखिरहेका छौँ। यसलाई यथास्थितिबाट अगाडि लानु चाहिँ अहिले सरकारको जिम्मेवारी पन हो, त्यसलाई अगाडि कसरी लिएर जान्छ हेर्न बाँकी छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
यहाँले पनि समय दिनुभयो, त्यसका लागि धन्यवाद।
अधिवक्ता मधु चौलागाई हामीसँग हुनुहुन्थ्यो। गएको भदौ 27मा अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभएको छ। ओली सरकारले चाहिँ जेनजी आन्दोलनमा बर्बर दमन गरेर 19 युवाको हत्या गरेपछि नेपाली राजनीतिमा ठूलो उथलपुथल भएको हो। सत्ताधारीहरू कुर्सीबाट लगारिए भने जेनजीले 24 घण्टामा नै सत्ता कब्जा गर्न सफल भयो। मुलुकमा अकल्पनीय राजनीतिक क्रम चाहिँ विकसित भयो। जेनजीले भ्रष्टाचारको अन्त्यसँगै शासकीय सुधारको माग लिएर चाहिँ डिजिटलदेखि सडकमा आन्दोलन गरेको थियो। उनीहरूको माग आम नागरिकको माग थियो। निवर्तमान निरङ्कुश तानाशाही ओली नेतृत्वको सरकारलाई चाहिँ असह्य भयो र केही युवाको हत्या पनि भयो। तर अन्ततः सत्ताच्युत पनि हुनु पर्यो। अहिले चाहिँ अन्तरिम सरकार रहेको छ। हामी यस कार्यक्रममा जेनजी आन्दोलन, आन्दोलन पछिको अवस्था र अहिलेको यो सङ्कटकालीन अवस्थाबाट देशलाई निकास कसरी दिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको लागि यो कुराकानीसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।